हेलो नमस्ते एभ्रिवान, म कान्छो एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज र अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट।
सो अहिले चाहिँ बेबो भ्लग्सको हस्बेन्ड भाइरस, घोस्ट र केही फ्रेन्डहरू मिलेर चाहिँ डुल्न जानु भएको छ। र भाइरस र घोस्टको चाहिँ सँगै भ्लगहरू आइरहेको छ, जहाँ चाहिँ प्र्याङ्क, रमाइलो र थुप्रै कुराहरू चाहिँ हामीले हेर्न पाइन्छ। र यसै कुरा रिगार्डिङ चाहिँ अडियन्सहरूले चाहिँ बेबो भ्लग्सको कमेन्टमा चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नु भएको रहेछ। लाइक हेर त तिम्रो बुढा त योसँग डुलिरहेको छ, यस्तो यस्तो भन्दै चाहिँ कमेन्टहरू चाहिँ गरेका रहेछन्। र यसै कुरामाथि रियाक्ट गर्दै बेबो भ्लग्सले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई धेरैजनालाई थाहा छँदैछ कि भाइरस चाहिँ अहिले मुस्ताङ राइड जानुभएको छ, कोसँग? घोस्टनीसँग। अनि सबैजनाले चाहिँ के भन्नुहुन्छ भने बेबो, धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने बेबो घोस्टले भाइरसलाई बिगार्यो, घोस्टले त्यहाँ त तिम्रो बुढाले त घोस्टलाई घुमाइरहेछ। मेरो बुढाले घोस्टलाई घुमाएको होइन, उनीहरू आफू आफू घुम्न गएका हुन् क्या, बुझ्नु भएन? सबै मिलेर ग्रुपिङ मिलेर घुम्न गएका हुन् क्या। मेरो बुढाले उसलाई घुमाउन सक्छ, घुम्नु जान पाइयो, म पनि त जान्छु होइन त, जान्न त। अनि त्यस्तै अब हुन्छ नि, मलाई पुरा कमेन्टहरू मेन्सन आइरहेको हुन्छ, घुम्नु जानु पाइयो साथीहरू, केही फरक पर्दैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ Nepali student Bipin Joshi regarding. So हमासको कब्जामा रहेका नेपाली स्टुडेन्ट विपिन जोशी चाहिँ यो संसारमा रहेनन्। विपिन जोशीको चाहिँ मृत्यु भएको छ भनेर चाहिँ खबर आएको छ। र अब चाहिँ नेपाल गभर्नमेन्ट र इजरायलको गभर्नमेन्टले चाहिँ विपिन जोशी र उहाँको फ्यामिली रिगार्डिङ चाहिँ के डिसिजन लिएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
विपिन जोशीको डेड बडी चाहिँ अब नेपाल आउँदैछ। परराष्ट्र मन्त्रालयले विपिन जोशीको शव चाहिँ इजरायलबाट ल्याउने प्रक्रिया सुरु भएको छ भनेर चाहिँ पुष्टि गरेको छ। र विपिन जोशीको डेड बडी चाहिँ नेपाल ल्याइसकेपछि चाहिँ सरकारले विपिन जोशीको मृत्युको कारण चाहिँ पत्ता लगाउने, विपिन जोशीको मृत्युको सत्यता पत्ता लगाउने, न्याय दिलाउने र परिवारलाई चाहिँ क्षतिपूर्ति दिने भनेर चाहिँ भनेको छ। र सायद भोलि बेलुकासम्म विपिन जोशीको बडी चाहिँ नेपाल भित्रिन्छ भन्ने आशा छ। विपिन जोशीलाई इजरायलले आफ्नो नागरिक बराबरको सम्मान दिने भएको छ। इजरायलको सरकारले अनाउन्स गरेको छ कि विपिन जोशीलाई आफ्नो नागरिक मान्ने र आफ्नो नागरिकलाई बराबरको इक्वल राइट दिने भनेर चाहिँ उहाँको सरकारले चाहिँ घोषित गरेको हो। र विपिन जोशीको परिवारलाई पनि इजरायली नागरिकलाई जस्तै लङ टर्म सपोर्ट र केयर दिने भनेर चाहिँ इजरायली गभर्नमेन्टले चाहिँ प्रोमिस गरेको छ। र कुलबायले पनि विपिन जोशीको यो न्युजमाथि चाहिँ रियाक्ट गर्दै केही कुराहरू चाहिँ गर्नुभएको थियो।
Bipin Joshi is no more. Bipin Joshi चाहिँ उता हमासले डिएनए टेस्ट गरेर चाहिँ विपिन जोशी नै हो भन्ने चाहिँ भएको छ हैन, कुराकानी आएको छ। And I want everybody in the chat to spam Bipin Joshi in the chat. Spam it, okay? Spam Bipin Joshi in the chat. I love you. I love you, my gang, okay? I love you, my gang. And everyone, okay? सबैजनाले heartful condolence छ हाम्रो तर्फबाट, हाम्रो साइडबाट, हाम्रो यो कुल बोय र कुल ग्याङको जति पनि जना यतापट्टि लाइभ हेरिराख्नु भएको छ, हाम्रो साइडबाट चाहिँ विपिन जोशीको लागि एकदम है, Bipin Joshi rest in peace, rest in peace भन्न चाहन्छौँ। उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई, उहाँको आमालाई, उहाँको बहिनीलाई एकदम है हिम्मतवाली हुनुहुन्छ उहाँहरू, हिम्मत गरिराख्नु भएको। यत्रो एक्सपेक्ट गर्दाखेरि पनि, यत्रो राम्रो पोजिटिभ कुराहरू सोच्दाखेरि पनि यस्तो खबर सुन्दाखेरि पक्कै नै बुढा आमाको है बहिनीको मन रोइरहेको होला है। झन् अहिले भाइटिका नजिकै छ, तिहार नजिकै छ, यस्तो बेलामा पनि है। त्यसैले रेस्ट इन पिस है, कुल बोयको साइडबाट पनि एकदम है मनबाट स्वर्गमा बास होस्, रेस्ट इन हेभन। अनि उहाँको परिवारलाई, सहपरिवार सबैलाई, उहाँको आमा, उहाँको बहिनी, उहाँको सब परिवारलाई एउटा एनर्जी मिलोस्, एउटा ताकत मिलोस्, यो ठुलो क्षतिको भरपाई गर्नु, यो ठुलो क्षतिको सम्हाल्नुको लागि यो ताकत मिलोस् है। अनि त्यही हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिन्दुलीको तर्फबाट।
सो तपाईहरुलाई थाहा नै छ अहिले चाहिँ बिहा गरेपछि चाहिँ केटाकेटीहरूको चाहिँ फ्यामिलीबाट छुट्टेर लिभिङमा बस्ने ट्रेन्डहरू चाहिँ चलिरहेको छ। र रिसेन्टली बिन्दुलीले पनि यस्तै कुराहरू रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको थियो। र उहाँको त्यो स्टेटमेन्टलाई लिएर चाहिँ केही व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ क्रिटिसाइज गरिरहेका छन्। सो बिन्दुलीको स्टेटमेन्ट के थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तर एउटा वुमेनको पर्सपेक्टिभले पनि के बुझ्नुपर्छ अथवा के गर्नुपर्छ, जस्तै we have so many examples, recent examples हामीले नायुमा र मलाई त थाहा नै छ यो इक्जाम्पल्स नि। कति कुराहरू there are women who have been clearly leading the family क्या, होइन, फ्यामिली लिड गरिरहेको हुन्छ नि त। It's not necessary जहिले पनि द केटा मान्छे is the one who is the bread earner, त्यो छैन। कसै कसैको ड्याड नहुँदाखेरि अथवा मम नहुँदाखेरि उनीहरूको सिब्लिङ्सलाई होस् or A whoever is capable of, specially women, अहिलेको वुमेनको कुरामा गर्दाखेरि चाहिँ उहाँहरूले पनि त फ्यामिली स्टार्ट गर्दाखेरि उहाँहरूलाई पनि त अभियसली इन्क्लाइन हुन्छ होला नि त, मेरो मम ड्याडलाई हेर्नुपर्छ, किनकि this a so called man's world होइन, त्यो you have to go to your husband's house.
Whoever is capable.
अहिले त न्युक्लियर फ्यामिलीवाला कन्सेप्ट पनि नेपालमा आइसकेको छ।
Damn, मलाई अलिक कुरा अलिकति अर्कै जान्छ होइन। मलाई यो न्युक्लियर फ्यामिलीवाला कन्सेप्ट नि, म I was like before I got married मेरो दिमागमा हुन्थ्यो क्या, किन हामी चाहिँ हाम्रो घर छोडेर उनीहरूकोमा गएर बस्नुपर्ने, हाम्रो त त्यहाँनिर त लाइफै हाम्रो त उल्टो भयो नि त होइन। हामी यहाँनिर हामीलाई साला आफ्नो घरमा ढोगिरहेको अर्काको घरमा गएर ढोग्नु छ होइन, अनि सबसे मुनिको लेभलमा बस्नु छ, अनि किन वाइ होइन, बरु त्यो पनि छोड्छ घर, म पनि छोड्छु, हामी छुट्टै बस्ने।
ड्रास्टिक चेन्ज भयो।
He should also know and his family should also know what's going सम्धीहरूको फ्यामिलीमा कस्तो भइरहेछ भनेर, त्यो हुनुपर्छ भनेर मैले पहिल्यैदेखि सोच्थेँ क्या नि। अहिले आएर बल्ल यो इम्प्लिमेन्ट हुँदैछ एन्ड I'm so happy क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुनिता राई श्रेष्ठको तर्फबाट। सुनिता राई श्रेष्ठलाई चाहिँ भ्युअर्सहरूले चाहिँ कमेन्टमा चाहिँ भन्ने रहेछन् कि सुनिताले चाहिँ आफ्नो माइतीलाई चाहिँ खासै मतलबहरू गर्दैन, आफ्नो खुसीको समयमा लाइफको ह्याप्पिनेसको मोमेन्टमा चाहिँ आफ्नो परिवार आफ्नो बाउआमालाई चाहिँ सम्झिँदैन भनेर चाहिँ भनेको रहेछन्। र यसै कुराहरूमाथि रियाक्ट गर्दै सुनिता राई श्रेष्ठ र उहाँको मम्मीले चाहिँ केही रिप्लाईहरू चाहिँ गर्नुभएको छ।
अनि मलाई चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ फाटाफुट्टा के भन्छ उयो आउँछ, कमेन्टहरू आइरहेको हुन्छ। अनि अस्ति स्पेसली चाहिँ मलाई मेरो बर्थडे सेलिब्रेसनमा पनि यो धेरै उयो आएको थियो, के अरे यो कमेन्ट आएको थियो। अनि एउटा कमेन्टलाई चाहिँ म प्रतिनिधि बनाएर आज म तपाईँहरूको सामने चाहिँ म भन्दैछु साथीहरू, के भन्छ ल सुन्नु है त मम्मी, तपाईँ जिम्मेवारी, यसको सम्पूर्ण जिम्मेवारी तपाईँ हुनुहुन्छ, ल तपाईँ नै सुन्नु।
के हो के हो?
हजुरको भिडियो म सधैँ नै हेर्छु, मलाई एकदमै राम्रो लाग्छ, तपाईँहरूको फ्यामिली सबैजनाको एकदमै राम्रो लाग्छ अरे होइन। अनि तर मलाई मेरो मनमा लागेको कुरा, सुनिता बहिनीले आफ्नो माइतीलाई चाहिँ अलिक प्रायोरिटी नदिए जस्तो महसुस हुन्छ होइन। तपाईँको स्पेसल डेहरूमा चाहिँ आफ्नो माइतीलाई कहिल्यै पनि सामेल गर्नुहुन्न, आफ्नो यता घरपट्टि मात्रै गर्नुहुन्छ। तपाईँले माइतीलाई अलिकति के अरे प्रायोरिटी नदिए जस्तो फिल भयो भनेर मलाई कमेन्ट आयो, बुझ्नुभयो?
ए होइन गाइस, यस्तो नसोचिदिनु होला तपाईँहरूले। मै नभ्याएको, हामी दुईजनाको परिवार छौँ। अब के गर्नु, पहिला पनि बेहुला बेहुली, अहिले पनि बेहुला बेहुली।
अनि
अहिले 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भनेको यही रहेछ गाइस। अब के गर्नु, एकजनाको घरमा घर गयो, ए घरबाट बाहिर निस्क्यो घर रित्तै, घरमा बस्यो वन रित्तै भनेको यही हो के। मैले चाहिँ नभ्याएर जाउँ चाहिँ भनेकै हो, म नभ्याएर म नगएकै, त्यस्तो अनर्थ नसोचिदिनु होला हजुरहरूले। दर्शकलाई जोडी बिन्ती छ, जाउँ चाहिँ भनेकै हो। हामी दुईजना मात्रै, बुहारी पनि उता पढाउने, नानीको आमा, अब छोरा छ, छोरा कहाँ छ उड्बे, एकजनाले मात्रै सकिँदैन, के गर्नु गाइस। अनि म चाहिँ नभ्याएर नगएको हो, त्यस्तो नसोचिदिनु होला तपाईँहरूले।
हो देख्नुभयो त मलाई कस्तो भन्नु हुँदो रहेछ, मैले चाहिँ माइतीलाई मान गरे जस्तो भएन अरे, माइतीलाई चाहिँ अलिकति मैले
मान मने त गरेकै छ, तर अब म मेरै उसले गर्दाखेरि, मेरै समस्याले गर्दाखेरि म जानु नपाएको, जाउँ चाहिँ भनेकै हो। म नभ्याएको पनि हो। त्यतिखेर त ऊ पनि थियो, दसैँको बेला पनि थियो होइन, दसैँको बेला सामानहरू राख्ने दिन पनि थियो।
त्यो बर्थडेको कुरा मात्रै होइन, अरू अरू बेला पनि के त्यस्तो हुन्छ अरे साथीहरू।
त्यो
यस्तो क्या, मलाई चाहिँ पर्सनली चाहिँ अब सबैजना अब हामी नजिकै छौँ नि त, यहाँनिर नजिकै छौँ, अनि माइती मेरो सबैजना नजिकै छौँ होइन। अनि मलाई चाहिँ सबै कुरामा एक सामेल हौँ, सबैजना एकजुट हौँ जस्तो लाग्छ होइन। अनि स्पेसली मम्मी बाबाहरूलाई पनि मेरो स्पेसल डेहरूमा जहिले पनि हुनुहोस् जस्तो फिल हुन्छ। तर मम्मीहरूलाई भन, जहिले मम्मीहरूको यहाँ दोकान बिच छ। एउटा कुरा चाहिँ मेन भनेको यहाँ हेर्नु है, आइहाल्नुभयो। मेन भनेको चाहिँ क्या कस्तो हुँदो रहेछ भनेदेखि दोकान भइसकेपछि यो चाहिँ हामीलाई चाहिँ आदतै भइसकेको होइन। हामी पहिले सानैदेखि हाम्रो दोकान थियो।
सानैदेखि छाडी त पहिलादेखि के दोकान गर्नु मैले थालेको गाइज हो, तर मैले अहिलेसम्म छोडेको छुइनँ। यो दोकान चाहिँ म गरि नै राख्छु। तर अब मान्छेहरू आउँछ, इष्टमित्रहरू सबै ग्राहकहरू आउँछ, ग्राहकलाई पनि अब यसो फिर्काउनु भएन।
फिर्काउनु भएन।
अनि त्यहाँदेखि यसो सामानहरू पनि राख्नु पर्यो, के के गर्नु पर्यो, कता के दुईजनाको जन्ममा केही भ्याइँदैन। जाउँ त कति भन्छ छोरीले, तर म नभ्याउँदिनँ, म भ्याउँदै भ्याउँदिनँ र अनि त्यस्तो अनर्थ नसोचिदिनु होला।
म मम्मीहरूलाई क्या के भन्छु भनेदेखि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ नवाज अन्सारीको crazy fan regarding. So recently Nawaz अन्सारीको एउटा फ्यानले चाहिँ नवाज अन्सारीलाई भेटेको थियो, उसको रियाक्सन चाहिँ के कस्तो थियो त तपाईहरु आफै हेर्न सक्नुहुन्छ।
Bro, that's
दाइ, मैले तपाईँलाई 2020 2021देखि प्रपर मुगलिन गेट Man दाइ, I gotta say this in camera होइन दाइ, तपाईँले त्यो कसरी हुन्छ नि
Muglin gate. Hey, bro, appreciate.
कान्छी बुढी बुढीलाई
कान्छीलाई होइन दाइ, के अरे कान्छी मान्छौ भने उसलाई पनि लिएर आऊ यतैतिर, तिमीले लुगा दियो उसले भाँडा माझिदियो। म्यान दाइ, कसरी क्या दाइ हुन्छ नि ल, how come man is saying to girl अर्को पनि ल्याइदिन्छु तर त्यो सुन्न मानिदिरहेछ क्या
मिलेर हो नि त फेरि होइन। Yeah. No. Hey, bro.
दाइ, कसम होइन दाइ, यति खुसी छु नि म होइन। यहाँ थ्रोट पनि फक्टअप, हिजो नि भेट्न आएको थिएँ म दाइलाई।
Hey. Right.
I brought my girlfriend too, but we did not get chance.
Yeah. You got a Filipino girlfriend, right? Hey, send love to her too, bro.
Yes sir, yes sir दाइ,
हुन्छ नि?
Please दाइ, मारिया डेजी होइन दाइ, चौला दाइ please.
होइन? What up, Maria? हुन्छ नि? You got a nice ass man, man. हुन्छ नि? And also you've been supporting. I've seen you TikTok on my songs, and like I appreciate you. Thank you for doing that, and keep supporting my music, man. You got a nice man right here. Stay together for a long time, forever, all right? Maria Daisy Chola guy, yeah?
That's what's up, baby. मान्छे एक तर फरक फरक
Tapaga
फरक औरा चाहिँ
औरा झै Huma
Tapa guy,
Huma गाई Chaula गाई
guy, that's me, Chaula guy.
Chola guy,
त्यस्तो
That's what's up, man. That's what's up. Generation परिवर्तन पनि स्पिडमा नै थियो। नयाँ नयाँ मोबाइल आउँछ तर गीतै सुन्ने हो। लाग्छ हिजो मात्र मेरो उमेर 20 भएको थियो। जाने हो सबैजना डाँडै काटेर, म समातेर अनि छोडिदिन्छु माछा मारेर, क्यार्ने हो र मैले एउटा दुईटा माछा मारेर, चलिरहेको जिन्दगानीमाथि पासो थापेर।
होइन?
हामी त मर्छ तर मर्दा नि दर्द हुन्छ, मन रुन्न पर्दा अरूको आँखा सामने रहेन के अरे फाइदा मित्रहरूले के
मलाई नि दर्द हुन्छ, बाहिरभित्र उसले के नै गर्न सक्ने हो र तिमी एउटा चित्र मात्र बन्छ, एउटा पात्र जसको नाम गाडी केटी जस्तो।
नाम गाडी बिचरा केटी जस्तो रुन्छ अरे केटा होइन हिजडा, सबको पालो आउँछ सोच सपनालाई पिजडामा नगर्नु है बन्द।
People are fucked up.
That's what's up, दाइ. And that's Nawaz Ansari, guys.
Hey man,
That was my thank you.
hey bro, good luck for your vlogs, man. हुन्छ नि, we're still around, हुन्छ नि. So let's link us, link गरौँ, तर at the same time, good luck for your vlog. Keep doing what you're doing. Keep supporting, and that's Nawaz Ansari. And that's Nawaz Ansari.
Thank you, Dai. Thank you, Dai. Thank you, Dai. ल दाइहरू इन्जोय माल्टा होइन दाइ,
Hell yeah.
भोलिबाट एकदम सहज हुनेवाला छ।
Take it easy, bro. Send love to Maria, bro.
लास्टमा एक फेरि दाइ।
Hey, send love to Maria, bro. Hey,
That's what's up. Thank you, Dai. Thank you, Dai. That's what's up.
hey, bro, keep doing, bro.
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म फेरि भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zim bing bing bo.
छाती से। Bum zim bing bing bo.